हेलो फ्रेन्ड्स, अहिले चाहिँ म डाउहिल फरेस्टमा छु। हेर्नुहोस् न, यो एरियामा चाहिँ हामी क्या पहिला घुम्न आउँदा चाहिँ खेलेर खेलेर भएको नि त है। यहाँ चाहिँ बी अवेर डाउहिल फरेस्ट भनेर लेखेको रहेछ है। अहिले चाहिँ है नयाँ बनाइदिएको रहेछ यसरी हो। Dowhill Pine Forest, heaven for nature lovers अरे। राम्रो दिन भएको छ नि त आज फ्रेन्ड्स, यसरी पाइन फरेस्टमा है। आज चाहिँ यसरी मजाले पाइन फरेस्टमा आएको डाउहिलमा। र यसलाई चाहिँ है अहिले चाहिँ दुनियाँभरको नामले बोलाउँछ नि त, तर त्यो चाहिँ होइन एक्चुली है। यो चाहिँ अब टुरिस्ट एट्र्याक्सनको लागि चाहिँ भनेको है। र हजुरहरूलाई देखाउँछु है म ल। यसरी छ यहाँनिर, हेर्नुहोस् न, मिस्टिक फरेस्ट डाउहिल। अब यहाँबाट म चढ्छु है, हेर्नुहोस् ल, यसरी चढेर चाहिँ माथि जाने।
Mystic Forest Dowhill. Mystic Forest.
Mystic Forest.
Yes. आज हामी एकदम नेचर लभर भएर।
यो के हो, ब्याम्बु?
Yeah, this is bamboo.
पढ्नको लागि।
ए, मिस्टिक फरेस्ट डाउहिल, पाइन फरेस्ट हो एक्चुअली यो। र यहाँनिर सानो हाइकिङ जस्तो पनि हुन्छ है। र यसरी जाँदैछौँ हामी, यसरी मजा आइरहेको छ आज चाहिँ नेचरसँग क्लोज हुनु पाउँदा। एक्चुअली चाहिँ हामी चाहिँ अब है यसरी नेचरसँग क्लोज चाहिँ हुनु पाउँदैन नि त सिटीतिर चाहिँ है। जता हेऱ्यो ट्राफिक, बिल्डिङ्स है, कङ्क्रिट जङ्गल भनौँ न होइन सिटीतिर चाहिँ। तर अब यहाँ चाहिँ मजाले यसरी मजाले आज चाहिँ नेचरसँग क्लोज भएर एक्सप्लोर गर्नु, हाइकिङ, सानो हाइकिङ हुँदैछ मेरो, मजा आइरहेको छ। हजुरहरूलाई पनि देखाउँछु ल फ्रेन्ड्स। ए अब यो बाटो चाहिँ यसरी जाँदैछु है, हेर्नुहोस् है। यहाँ स्टेप यसरी माथि पुग्छ है बाटो, यसरी जाँदैछौँ है हामी।
के बनाएको छ हेर नि त्यहाँ।
अन्त यहाँनिर क्या म एड गर्न चाहन्छु, यहाँ चाहिँ हन्टेड प्लेस, हन्टेड प्लेस भन्छ नि है अब। तर हामी चाहिँ अब यहीँनिर सानोमा पनि यहीँ आउँथेँ, घुम्ने जग्गा त यहीँ हो है, खरसाङमा घुम्ने जग्गा पनि यही हो, खेल्ने जग्गा पनि यही हो, पिकनिक खेल्ने जग्गा पनि यही हो। तर अब अहिले टुरिस्टहरू ब्लगतिर देख्छु क्या म, रिल्सतिर, हन्टेड अरे हन्टेड अरे। It's not that actually, केही होइन यस्तो, त्यस्तो उयो मान्नु पर्दैन है। यस्तो नेचरको क्लोजमा छ, यति राम्रो छ, त्यस्तो केही पनि होइन। र यहाँ जस्ट एउटा एट्र्याक्सनको लागि मात्रै यस्तो सब डेकोरेसनहरू गरेको छ है। र त्यो चाहिँ क्लियर गर्नु मन परेको क्या। अब यो बाटो अझै जाँदैछु है म है। अब सानो हाइकिङ हुँदैछ नि त हाम्रो होइन, यहाँनिर यो बाटो, यहाँनिर यस्तो पनि बनाइदिएको रहेछ।
के रहेछ? हाट रहेछ।
लड्छ होला यो पाइनको रुटमा।
हड्डी भन्दैछ। हड्डी राजा रहेछ, हड्डी राजा। हड्डी रहेछ भन्दैछ।
हो नि,
डान्सिङ हड्डी, डान्सिङ हड्डी,
हड्डी राजा रहेछ, हड्डी राजा।
डान्सिङ हड्डी।
हिँड हिँड। कता यताबाटै जानु कि?
गेम जोन पो भन्दैछ त यहाँ त।
छैन, केही छैन।
ए हो,
निस्किने भए त
ए हुन्छ, केही छैन।
ए हो, फुटको पो के गर्नु यताबाटै उता जाने कि? होस् छैन भने खेल्न नि त। ए अनि मैले देखिनँ।
लगाएको हुन्छ व्हाइट, त्यसको लागि लगाएको हुन्छ।
ट्री काउन्ट गरेको, ट्री काउन्ट गरेको।
के
अँ लड्छ।
भयो। हेलो, हजुरहरू पनि मसँग इन्जोय गर्दै गर्नुहोला है, देखाउँदै जान्छु, इन्जोय गर्दै गर्नुहोस् है। ल, अब यस्तै हो, मजा चाहिँ मजा आइरहेको छ क्या, किनभने बहुत वर्ष बाद आएँ नि त म यहाँ। र यस्तो उबडखाबड बाटो, सानोतिनो हाइकिङ पनि भइरहेको छ है मेरो, र मजा आइरहेको छ है।
ठुलो छ भन्दा यो।
र यो चाहिँ डाविल पाइन फरेस्ट है, यहाँनिर यसरी छ, सेल्फी पोइन्टहरू पनि बनाइदिएको छ जग्गा जग्गामा, र यति मजा आउँछ नि यहाँनिर, रिल्याक्स हुन्छ। हेर्नुहोस् न, आजको डे आउट चाहिँ मेरो चाहिँ दामी बित्यो है। आजको डे आउट चाहिँ राम्रो बित्यो, हाइकिङ पनि भयो, नेचरसँग हामी क्लोज पनि भयौँ, र धेरै यहाँनिर यसरी सेल्फी पोइन्टहरू पनि बनाइदिएको छ, र हामी यहाँनिर फोटोहरू खिच्छौँ, भिडियो बनाउँछौँ, र हामी फर्केर जान्छौँ। र यसरी हजुरहरू पनि आउनुहोस्, रिल्याक्स गर्नुहोस् आफ्नो हलिडेजहरू है, यसरी विकेन्डहरू बिताउनुहोस्, हाम्रै जग्गा हो, राम्रो छ है।
अब सम्झेँ, त्यहाँ नि एउटा वाटरफल थियो। त्यहाँ नि एउटा ब्रिज छ, त्यहाँबाट नि एउटा वाटरफल आउँथ्यो, पानी आउँथ्यो यहाँबाट।
बाई बाई,
घाम आएर नि
अँ बाई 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 बाई।
बाई बाई भनिदेऊ, कता छ
आउँदै बस।
माया, टेक केयर।